सो गाइज, वान्स अगेन तपाईँलाई सोमन टकमा स्वागत छ। र आजको मेन भिडियो भनेको चाहिँ डेनमार्कमा इक्जाम कसरी हुन्छ, होइन? इक्जाम भन्नाले चाहिँ अब त्यो भिजावाला इक्जाम चाहिँ होइन कि तपाईँको हुन्छ नि, अब तपाईँ ब्याचलरमा सिलेक्ट हुनुभयो, मास्टरमा सिलेक्ट हुनुभयो, होइन? अब फाइनल इक्जाम त दिनुपर्छ, किनकि पास हुनु पऱ्यो, होइन? पास भएपछि मार्क्स आउँछ, मार्क्स आएपछि डिग्री पाइन्छ, होइन? सो अब इक्जाम मेरो फर्स्ट टाइम डेनमार्कमा चाहिँ मैले आज इक्जाम दिएँ, होइन? Not a first time, but एउटा फाइनल इक्जाम हुन्छ नि, फर्स्ट सेमेस्टर चाहिँ मेरो भ्याइयो कि। सो लाइक रमाइलो थियो इक्जाम चाहिँ, होइन? अब इक्जाम अब हामी चाहिँ मास्टर लेभलको हो, होइन? ब्याचलरको पनि मलाई लाग्छ जहाँसम्म कपी पेन्सिल भन्ने चाहिँ अलिक कम युज हुन्छ, होइन? टोटल्ली तपाईँले इक्जाम दिनुपर्ने भनेको चाहिँ ल्यापटपमा टाइप गर्नुपर्छ। र अहिले तपाईँ नेपालमा हुनुहुन्छ, भिजा लागिसकेको छ या डेनमार्क आउने हुन्छ नि प्रोसेसमा हुनुहुन्छ भने एउटा ह्याबिट, एउटा पढ्ने नर्मल ह्याबिट, होइन? अब पैसा त कमाउनु नै छ, होइन? जबमा जानु नै छ। अब जे जस्तो भए पनि पढाइलाई पनि साथसाथ त लिएर जानु पऱ्यो, होइन? सो त्यसको लागि चाहिँ म भन्छु टाइपिङको स्पिड चाहिँ बढाउनु होला, होइन? टाइपिङको स्पिड कमले गर्दाखेरि इक्जाममा फेल भइन्छ पनि, not a joke, होइन? किनकि एन्सर हुन्छ, क्वेसन हुन्छ, त्यो चाहिँ टाइममा भ्याउनु पऱ्यो। जस्तै हामी नेपालमा हुँदाखेरि चाहिँ त्यो हुन्छ नि, पेनले लेखेर चाहिँ त्यो कपीमा भरिन्छ नि, त्यसरी हामीले यहाँ टाइप गरेर चाहिँ भर्नुपर्ने हुन्छ। सो इक्जाम कतिको गाह्रो हुन्छ र इक्जाम कतिको सजिलो हुन्छ भन्ने क्वेसन होला तपाईँलाई, होइन? म नर्मल्ली चाहिँ अब तपाईँ इक्जाम दिँदै जानुभएको छ भने, किनकि we pay a lot of money, होइन? एकदमै पैसा हामी चाहिँ खर्च गरेर आएका छौँ र फिस पनि महँगो छ। एन्ड बेसिकल्ली अब भनौँ न, म चाहिँ आइबिएमा, होइन, आइबिएमा पढिरहेको छु। एन्ड आइबिएको सिनेरियो हेर्दाखेरि या नेल्सबर्गको पनि एउटा भाइले मलाई भन्दै थियो, इक्जाम सजिलो हुन्छ, किनकि फाइनल इक्जाम दिनुभन्दा अगाडि चाहिँ तपाईँलाई हुन्छ नि, टिचरहरूले तपाईँलाई केही इम्पोर्टेन्ट क्वेसनहरू, just like as in Nepal, होइन? हामीलाई चाहिँ अब इक्जाम आउन लाग्छ भने यो यो पढ्नुपर्छ यो च्याप्टरबाट भनेर चाहिँ एउटा क्वेसन दिन्छ नि, त्यस्तै क्वेसनहरू चाहिँ तपाईँलाई दिन्छ। एन्ड त्यो क्वेसनहरू चाहिँ तपाईँले हुन्छ नि घोक्नुपर्ने हुन्छ र फाइनली ल्यापटपमा चाहिँ विदाउट युजिङ गुगल, होइन, च्याट जिपिटी चाहिँ लेख्नुपर्ने हुन्छ। एउटा कस्तो हुन्छ भने यहाँ इक्जाम चाहिँ जस्तै हाम्रो नेपालमा चाहिँ टोटल्ली क्लोज बुक इक्जाम हुन्छ के अरे, त्यसमा चाहिँ हामी केही पनि लग्न पाउँदैन, केही पनि लेख्न हुन्छ नि, लाइक गुगल एसेस, चिट, होइन, यताउति केही गर्न मिल्दैन नि त, एकदम टाइट हुन्छ नि त। तर यहाँ के कस्तो हुन्छ भने फाइनल इक्जामै हो, बट कुनैमा चाहिँ ओपन बुक इक्जाम हुन्छ र कुनैमा चाहिँ क्लोज बुक हुन्छ। ओपन बुक भन्नाले चाहिँ तपाईँले च्याट जिपिटी, गुगलबाट चाहिँ युज गर्न सक्नुभयो, तर जस्तोको त्यस्तै चाहिँ कपी पेस्ट गर्न चाहिँ मिलेन कि त्यसलाई चाहिँ मिलाएर आफ्नो शब्दमा चाहिँ लेख्नु पऱ्यो। किनकि जस्तोको त्यस्तै तपाईँले लेख्न खोज्नुभयो भने तपाईँलाई प्ल्याग्रिजम भन्ने हुन्छ कि, हुन्छ नि, अरूको डाटाहरू चोरेर उठाएर यहाँ लेखेको र अथरको नामहरू चाहिँ छैन, रिफरेन्स गरिया छैन, होइन, साइटेसन गरिया छैन भने तपाईँलाई प्ल्याग्रिजम लाग्छ। र यस अन्तर्गत कहिलेकाहीँ बढी प्ल्याग्रिजम भेट्यो भने पनि तपाईँलाई हुन्छ नि 500 डिकेकेदेखि 1500 डिकेके, नेपाली लगभग भनौँ न 30, 40, 50 हजारसम्म पनि फाइन हान्छ, होइन? अब वार्निङ पनि दिन्छ कहिलेकाहीँ, होइन? सो म भन्छु सकेसम्म ओपन बुकमा चाहिँ हुन्छ नि एन्सरहरू चाहिँ कपी पेस्ट सबै चाहिँ नगर्नु, आफूले मिलाएर लेख्नु सकेसम्म, होइन? So that's the point. अनि अर्को कुरा, तपाईँले एक्सेलहरू चलाउन चाहिँ जान्नुपर्ने हुन्छ, किनकि तपाईँ बिजनेसमा आउनु भएको छ या तपाईँ म्याथ्समा आउनु भएको छ, होइन, तपाईँ आइटीमा आउनु भएको छ। किनकि एक्सेल एउटा हुन्छ नि यहाँ नर्मलाइज के हुन्छ नि, अब हामीलाई नेपालमा के छ, क्यालकुलेटर हिसाब गर्नको लागि चाहिन्छ। तर यहाँ के छ, इक्जाममा तपाईँले क्यालकुलेटर पनि युज गर्न मिल्छ, होइन? बट हुन्छ नि आफूलाई चाहिँ एक्सेलमा चाहिँ युज टु गराउनुहोस्, किनकि यहाँ म्याक्सिमम् तपाईँको एकाउन्ट, फाइनेन्स, होइन, जति पनि म्याथमेटिकल्स प्रब्लमहरू छ एक्सेलमा चाहिँ सल्भ गर्छ र इजी पनि हुन्छ र टाइम पनि सेभ गर्छ यसले। सो होइन, एउटा एक्सेल चाहिँ सिक्नुहोस्। अनि एक्सेलको ट्रेनिङ पनि हुन्छ तपाईँलाई यहाँ एक दुई दिन, एक दुई तिन दिन, होइन, नजानेको चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। सो मेरो फाइनल इक्जाम चाहिँ भ्याइएको छ र भनौँ न फर्स्ट सेमेस्टर भ्याइयो। अब दुईवटा सेमेस्टर छ, सेकेन्ड र third semester, and after that I don't know what I'm going to do, होइन? एन्ड अरू इक्जाम भनेको चाहिँ तपाईँको अब फेल हुने चान्स कतिको हुन्छ त?
अब इक्जाम हो होइन, नेपालमा पनि केही न केही लेख्यो भरेको छ भने चाहिँ पास गरिदिन्छ होइन। तर फेरि अब जे जस्तो भए पनि अलि क्वालिटी चाहिँ मेन्टेन गर्नको लागि तपाईँको यहाँ हुन्छ नि, जे पाइ चाहिँ हुन्छ नि, जे पनि लेख्ने एन्सरहरू त्यो पर्दैन कि हुन्छ नि। नेपालमा हामीले चाहिँ त्यही हुन्छ नि, तपाईँको 20 मार्क्सको लागि ढाई तिन चार पेज पान्ना भर्नुपर्छ भने यहाँ तपाईँको 20-25 मार्क्सको लागि चाहिँ एक पेज लेख्दा पनि इनफ हो कि होइन। तपाईँलाई चाहिँ स्पेसिफिक स्पेसिफिक कुराहरू लेख्दा हुन्छ, जे पाइ त्यही जोत्नु पर्दैन होइन। अनि तपाईँको भनेको चाहिँ जस इक्जाम चाहिँ अलिक स्ट्रिक्टै हुन्छ। तपाईँलाई इक्जाम दिने बेला चाहिँ एउटा आफ्नो आइडेन्टिटी कार्ड लिएर जानुपर्ने हुन्छ। आइडेन्टिटी कार्ड मतलब रेसिडेन्स पर्मिट या पासपोर्ट होइन, जहाँ चाहिँ तपाईँको फोटो छ होइन। अनि त्यो फोटो र नाम चेक गरेर तपाईँलाई बल्ल इन्ट्री दिन्छ। र टाइम एकदमै पङ्क्चुअलिटी हुन्छ। नेपालीहरू अब 10:30मा इक्जाम छ भने 10:40मा पुगे हुन्छ, 10:35मा पुगे हुन्छ भने हुँदैन। तपाईँ 10:30भित्र भित्र छिर्नु पऱ्यो होइन। अब हुन्छ नि, त्यो टाइमभन्दा चाहिँ तपाईँ ढिलो आउनुभयो भने तपाईँलाई प्रमिस, मैले प्रमिस खान्छु होइन, तपाईँलाई चाहिँ छिर्न दिँदैन कि, तपाईँलाई फेल नै गराइदिन्छ होइन। सो यो पनि एकदमै टाइम पङ्क्चुअल चाहिँ हुनुहोस् होइन। एन्ड अर्को भनेको चाहिँ तपाईँले इक्जाम दिनु पर्दाखेरि जुन डेनमार्कमा होइन, आफ्नो ल्यापटपहरू चाहिँ एकदमै चेक गर्नु होला। धेरैजनाको ल्यापटपले चाहिँ धोका दिन्छ इक्जामको टाइममा होइन। टाइप गर्दा गर्दा ल्यापटप ह्याङ भइदिने, कहिले ल्यापटपै स्विच अफ भइदिने, कहिले एक्सेल नचल्ने, कहिले वर्ड नचल्ने होइन। त्यो चाहिँ एकदमै हुन्छ नि, अब चल्ने खालको अलि हुन्छ नि, त्यस्तो खालको ल्यापटपहरू लिएर आउनुहोस्। एन्ड जुन चाहिँ ह्याङ पनि नहोस् होइन। सो ओभरअलमा भन्दा चाहिँ इक्जाम राम्रै भयो, सजिलै थियो होइन। सो तपाईँलाई पनि इक्जाम दिनलाई चाहिँ हेल्प हुन्छ होइन। त्यही भएर एक्सेल सिक्नुहोस् होइन। ल्यापटप चाहिँ अलि राम्रो खाले लिएर आउनुहोस् जुन चाहिँ स्मुथली रन गर्छ होइन। अनि प्लस हुन्छ नि, अब युट्युब भिडियो या गुगलबाट पनि तपाईँ सर्च गरेर पढ्न सक्नुहुन्छ। सो आजलाई यति नै। आजको मेन लाइक त्यस्तो टपिक चाहिँ थिएन। सो डेनमार्कको इक्जाम चाहिँ मैले फर्स्ट टाइम फर्स्ट सेमेस्टर भ्याएँ, त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न आएको थिएँ र एक्सप्लेन गरेँ र बाई बाई। च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.